नमस्कार, हजुरहरूलाई साउन 1 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। बाढी पहिरोमा परेर बेपत्ता भई 10 दिनसम्म फेला नपरे सरकारले मृतक सरह राहत दिने। सरकारले बाढी पहिरोमा परेर बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरेका व्यक्तिका परिवारलाई मृतक सरह राहत दिने भएको छ। सोमबार बसेको नवगठित मन्त्री परिषदको पहिलो बैठकले बाढी पहिरोमा परी बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरेका व्यक्तिका परिवारलाई मृतक सरह राहत दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। सरकारी निवास बालुवाटार सरे प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओली सरकार निवास बालुवाटार सरेका छन्। सोमबार प्रधानमन्त्रीको शपथ ग्रहणकै दिन उनी बालुवाटार निवास सरेका हुन्। ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यका अनुसार सोमबार दिनभरिको काम सकेर ओली बालुवाटार पुगिसकेका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विवाद चाँडो सुल्झाउन इपानको आग्रह। स्वतन्त्र ऊर्जा उत्पादनहरूको संस्था नेपालले नेपाल विद्युत प्राधिकरण र उद्योगबीच भएको डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता सम्बन्धी विवादबारे गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पछिल्लो समय विद्युत प्राधिकरणले उद्योगहरूको लाइन काट्न थालेको र केही उद्योगले यस विरुद्ध तालाबन्दी गरेर उद्योग बन्द गर्ने भनेर सार्वजनिक गरेपछि यसबाट निजी क्षेत्रका ऊर्जा प्रतिबद्धकहरूलाई चिन्ता बढाएको इपानले उल्लेख गरेको छ। बजेट पास गर्न नसक्दा अप्ठ्यारोमा सुदूरपश्चिम सरकार केही दिन बजेट होलिडेमा जान सक्ने। आगामी आर्थिक वर्षको लागि ल्याइएको बजेट पारित गर्न नसक्दा सुदूरपश्चिम प्रदेश सरकार अप्ठ्यारोमा परेको छ। सुदूरपश्चिम सरकारले प्रदेशसभाको जारी अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेको थियो, तर प्रदेश प्रमुख नाजर मिया सरकारले गरेको सिफारिस कार्यान्वयन नगरी काठमाडौँ पुगेका छन्। परिणाम दिने गरी सहकारी समस्या समाधान गर्छौं, मन्त्री अधिकारी। नवनियुक्त भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले परिणाम दिने गरी सहकारी समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्दै उनले सहकारी समस्या समाधानको थालनी भएको र त्यसमा परिणाम दिने गरी काम गर्ने पनि बताएका छन्। समस्याग्रस्त 21वटा सहकारीलाई विभाजन गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको पदाधिकारी जिम्मा दिई छिटो नतिजा खोज्नुपर्छ उनले भने। त्यसमा समितिका अध्यक्ष अगाडि बढ्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। पेट्रोलमा प्रति लिटर 4 र डिजेलमा 3 रुपैयाँ मूल्य वृद्धि। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। सोमबार बसेको आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ बढाउने निर्णय गरेको हो। निगमका अनुसार बढेको मूल्य सोमबार राति 12 बजेदेखि कार्यान्वयन हुनेछ। लीलादेवी गर्तौला बनिन् कायमुकाम मुख्य सचिव। सरकारले निमित्त मुख्य सचिव लीलादेवी गर्तौलालाई कायम मुकायम मुख्य सचिवको जिम्मेवारी दिएको छ। सोमबार बसेको केपी ओली नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले हाल निमित्त मुख्य सचिवमा रहेको गर्तौलालाई कायम मुकायम मुख्य सचिव बनाउने निर्णय गरेको हो। ओलीले मन्त्रीहरूलाई दिए हेडलाइन। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई समय सीमा तोकेर काम गर्न निर्देशन दिएका छन्। 22 सदस्यीय मन्त्री परिषद गठन गरेका ओलीले पहिलो बैठकमा मन्त्रीहरूलाई परिणाम देखिने गरी काम गर्न निर्देशन दिएका हुन्। सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङका अनुसार प्रधानमन्त्री ओलीले एक महिनाभित्र केही न केही फरक देखाउन निर्देशन दिएका छन्। आज मंगलबारदेखि थप 5 जिल्लामा पारिवारिक इजलास। नयाँ आर्थिक वर्षदेखि मुद्दाको चाप बढी भएका थप 5 जिल्लामा पारिवारिक इजलास सुरु हुने भएको छ। सर्वोच्च अदालतले आज 1 साउनदेखि मोरङ, धनुषा, कास्की, रूपन्देही र बाँके जिल्लामा पारिवारिक इजलास सुरु गरेको हो। कालीकोटमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु, 2 जना घाइते। कालीकोटको राजकोट नगरपालिका 5 आरसीपी बजार नजिकै ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। राजकोट नगरपालिकाको आरसीपी बजारबाट पुकुरतर्फ जाँदै गरेको भे 2 च 2612 नम्बरको ट्र्याक्टर आरसीपी बजार नजिकैको मोडमा दुर्घटना हुँदा घाइते भएका तीमध्ये सुर्खेत घर भएका चालक बेर परिवारको उपचारका लागि सुर्खेत लैजाने क्रममा आज बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। 3 दिनमै उकियो सिद्धार्थ राजमार्गको कालो पत्रे।
असार अन्तिम साता वर्षाका बीच सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा खण्डमा कालोपत्र गरेको 3 दिन पनि नबित्दै उक्लिएको छ। तेनाउ गाउँपालिका 3 दोभान बजार क्षेत्रमा सडक डिभिजन कार्यालय अन्तर्गत ठेक्काका लागि कालोपत्र रुखको बोक्रा जस्तै उक्किएको स्थानीयले बताएका छन्। मन्त्री परिषदका अत्यावश्यक बाहेकका निर्णय 24 घण्टापछि प्रवक्ता मार्फत मात्र सार्वजनिक गरिने। केपी शर्मा ओली नेतृत्वको नयाँ मन्त्री परिषदको पहिलो बैठकले अत्यावश्यक बाहेक अब मन्त्री परिषदका निर्णयहरू 24 घण्टापछि मात्र सार्वजनिक गर्ने निर्णय गरेको छ। बैठकपछि सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले निर्णयहरूको परिपक्वतालाई का लागि यो अभ्यास कडाइका साथ लागू गरिने जानकारी दिए। महले सागर बाँधले 300 बिघा खेत डुबानमा। भारतले सीमा क्षेत्रमा बनाएको महली सागर बाँधका कारण 300 बिघा खेत डुबानमा परेको छ। असार तेस्रो साताको वर्षमा बिस्तारै खेत डुबान गर्दै लगेका बेला साताको भारी वर्षाले धान रोप्न नमिल्ने गरी डुबानमा परेको हो। यशोधारा गाउँपालिका 5 भगवानपुर लहरीमा र भइसकेका कृषकको 300 बिघा बढी धान रोप्न तयार गरिएको खेत डुबान परेको छ। सरकार बनेर मात्र हुँदैन, जनताको समस्या बुझ्नुपर्छ, सांसद राणा। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणाले सरकार बनेर मात्रै जनतालाई केही नहुने बताएका छन्। सोमबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद राणाले सरकारले जनताको समस्या बुझ्नुपर्ने बताएका छन्।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।